अर्काको सन्तानलाई आफ्नो सन्तान भनेर एउटा महिलाले अपनाउनको लागि कतिको समय लाग्दो रहेछ, तपाईँको नजरबाट पनि हेर्न मन लाग्यो।
हेर्नुहोस्, मलाई के हो भने मलाई सानैदेखि म सानै हुँदा पनि म अर्काको बच्चाहरू मनपर्ने, मलाई बच्चा भनेपछि मलाई एकदम मनपर्ने। अनि सबजनाले मलाई भन्ने गर्थे क्या त, जसले धेरै बच्चाहरू मन पराउँछ उसको बच्चा हुँदैन, त्यस्तो के केहरू भन्थे। तर मलाई त्यो कहिले पनि त्यो फिल हुँदैन। मैले मेरो दिदीको बच्चाहरू, मेरो ठुलो दिदीको एउटा छोरी छ, मेरो माइली दिदीको दुईवटा छोराहरू छ, त्यो छोरा छोरीहरूसँग म यति चाहिँ नजिक छु, मैले आफूले बच्चा जन्माउनै पर्दैन जस्तो लाग्छ मलाई क्या, उनीहरू मेरो लागि त्यति साह्रो थियो। तर अहिले बिहे गर्दा फेरि मेरो त्यो ठुलो दिदीको त नातिनीहरू पनि छ, नातिनी त्योहरू छ, उनीहरू पनि मेरो उयो नै अड्केको छ उनीहरूमा, बच्चाहरूमा होइन, त्यस्तो छ। अब बिहे गरेपछि मेरो हस्बेन्डको अलरेडी उहाँको छोरी छ उसको, तर त्यो छोरीसँग उसलाई अब मलाई कहिले पनि लाग्दैन यो उयो हो भनेर क्या, मलाई आफ्नै मेरो छोरी छ, अब यो छ, अब किन चाहिँ मलाई चाहियो र भन्ने जस्तो लाग्छ। अब यो मैले अब यङ एजमा बिहा गर्ने, एउटा बच्चा पाउने एजमा बिहा गरेको पनि होइन, सबलाई थाहा छ त्यो कुरा होइन। एउटा उमेर भएर मैले बिहा गरेपछि अब आएर बच्चा पाउँछु, यो गर्छु त्यो भन्ने त्यो फ्यामिली प्लानिङ त्योतिर अब गरेर पनि फाइदा पनि छैन होइन। अहिले जो छ छोरी, एउटा छोरी छँदैछ, मेरो दिदीको छोरा छोरीहरू छ, त्यसमा नै खुसी छु म। त्यो बच्चा आमा बन्नको लागि आफूले पेटबाटै बच्चा पाउनुपर्छ भन्ने जरुरी छैन।